यो विद्यालयमा पठन पाठन मात्रै त्यसको सर्वोत्कृष्ट लक्ष्य होइन, त्यसका लागि खेलकुदको पनि आवश्यकता पर्दछ, अतिरिक्त क्रियाकलापको पनि आवश्यकता पर्दछ। त्यसका लागि पचाल झरना गाउँपालिकाले छैटौं राष्ट्रपति रनिशील प्रतियोगिता केही कार्यक्रमहरू अघि नै गरिसकेको छ र केही अझै हाम्रा खेलकुदका कार्यक्रमहरू अझै चल्नेछन्। भोलिसम्म 2 दिनको कार्यक्रम चलिरहनेछ। यसका लागि म पचाल झरना गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी यस कार्यक्रममा मलाई बोलाएर आफ्ना स्वागत मन्तव्य, शुभकामना मन्तव्य राख्ने अवसर दिनुभयो। यसका लागि म तपाईँहरू आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसको विकासको सबैभन्दा पहिलो पूर्वाधार शिक्षा हो। जुन देशमा शिक्षाले पूर्णतया विकास पाउन सक्दैन त्यो देशको कुनै पनि गतिविधि सुचारू रूपले सञ्चालन हुन सक्दैन। त्यसैले गर्दा हामीले जति राम्रो शिक्षामा लगानी गर्न सक्यौँ त्यति नै हाम्रो प्रतिफल राम्रो प्राप्त हुन्छ र त्यसका लागि हामी सबै एकताबद्ध भएर आफ्नो देशको, प्रदेशको, जिल्लाको, पालिकाको, वडाको शैक्षिक सुधारमा हातेमालो गरी लाग्नुपर्दछ भन्ने मेरो ठम्याइ छ। र विशेष गरी पचाल झरना गाउँपालिकामा गाउँ शिक्षा योजना तयार भएको छैन भन्ने सुनेको छु र यो वर्ष बजेट विनियोजन भएको छ भन्ने पनि सुनेको छु र यो आर्थिक वर्षभित्रै पचाल झरना गाउँपालिकाको शिक्षा योजना बनोस्, त्यसका लागि शिक्षा विकास तथा समन्वय इकाइले प्राविधिक सहयोग गर्न तयार छ र तपाईँहरूले गाउँ शिक्षा योजना तयार गर्दा इकाइलाई कुनै बोलाउनु भयो अथवा चाहिँ सूचना दिनुभयो भने आवश्यक सूचनाहरू मैले पनि प्रदान गर्नेछु। त्यसका लागि प्राविधिक सहयोग इकाइले गर्नेछ र तपाईँ यो वर्ष अनिवार्य रूपमा गाउँ शिक्षा योजना तयार भई गाउँसभाबाट पारित गरी आफ्नो पालिकाको वेबसाइटमा अपलोड गर्नुभयो भने एउटा तपाईँहरूको पचाल झरना गाउँपालिकाको एउटा शैक्षिक चक्र पुरा हुनेछ र त्यसका लागि म तपाईँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। र मैले विशेष गरी मेरो पहिलो पाइला हो पचाल झरना गाउँपालिका। यहाँको शिक्षाको अवस्था हेर्दाखेरि केही समय अघि नमुना एससी सञ्चालन गरेको देखेको थिएँ। त्यसका लागि म पचाल झरना गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने केही नयाँ नयाँ कुराहरू चाहिँ यहाँ पचाल झरना गाउँपालिकाले पनि गरिरहेको छ।
एकछिन
इकाइले गर्नुपर्ने सहयोग हालसम्म गरिरहेकै छ र अझै पनि गर्नेछ। तपाईँहरूलाई आवश्यक परेको खण्डमा कस्तो सहयोग आवश्यक हुन्छ इकाइले गर्न सक्ने, गर्न मिल्ने सहयोग गर्न तत्पर छ, तयार छ। र तपाईँहरूले मलाई त्यति बेला खोज्नु पर्यो कि ल सर हामीलाई चाहिँ यस्तो प्रकारको प्राविधिक सहयोग आवश्यक पर्यो अथवा चाहिँ यस्तो सहयोग गरिदिनु पर्यो भन्नुभयो भने इकाइले पूर्ण रूपमा तपाईँहरूका शैक्षिक गतिविधिहरूमा, शैक्षिक क्रियाकलापहरूमा, शैक्षिक
डाक्टर साहब प्रणाम। मेरो पनि त्यो आइफोनमा चाहिँ के गर्दैन, फेरि
सुधारका हरेक क्षेत्रहरूमा चाहिँ आवश्यक सहयोग गर्नेछ भन्ने म बाचा गर्न चाहन्छु। र म खासमा अझ स्वस्थ छैन, मलाई बोल्न मिलिरहेको छैन, तापनि म चाहिँ आफ्नो स्वास्थ्य अवस्थालाई एकदम चाहिँ सुधार हुन नसक्दै म यहाँ आएको छु। तपाईँहरूसँगै शैक्षिक रूपमा हातेमालो गर्नको लागि, यहाँका विद्यालयहरूको अवस्था बुझ्नको लागि, विद्यालयका बालबालिकाको अवस्था बुझ्नको लागि र तपाईँहरूसँगै सहकार्य गर्नको लागि आइपुगेको छु। त्यसैले गर्दा
ओए साई यता खिच्ने के खिच्ने हो त।
यो तपाईँहरूको 2 दिने राष्ट्रपति रनिशील कार्यक्रम सफल रहोस् भन्ने शुभकामना दिँदै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त।